फेरि पनि तपाईहरुको बिचमा म आइसकेको छु। आजको भिडियोमा चाहिँ मेरो परिचय भन्न गइरहेको छु हैन। परिचय दिन त खासै आउँदैन र भए पनि तपाईहरुको बिचमा प्रयास गरिरहेको छु। परिचय दिनुभन्दा अगाडि तपाईहरुको बिचमा जय मसीह अनि नमस्कार भन्न गइरहेको छु। अनि मेरो परिचय भन्न म गइरहेको छु। मेरो परिचय चाहिँ मेरो नाम नरेन्द्र राई हो। अनि हाल म काठमाडौँ भक्तपुर सूर्यविनायक नगरपालिका 10 मा बस्छु। अनि मेरो गाउँ चाहिँ उदयपुर लिप्चुङबुङ गाउँपालिका वडा 1 बाँसबटै भन्ने ठाउँमा हो। अनि अहिले हाल म काठमाडौँमै बसिरहेको छु। अनि मेरो पेसा चाहिँ के हो भन्दाखेरि म सोफा मिस्त्री हो। अनि सोफा मिस्त्री हो। अनि सोफा मिस्त्री भन्दा पनि मेरो कारखाना पनि थियो। अनि अहिले चाहिँ मैले कारखाना बन्द गरिराखेको छु। पसल सोरुम पनि थियो, तर लकडाउनभन्दा अगाडि अनि पछाडि चाहिँ मैले बन्द गरिराखेको छु, किनभने लकडाउनको कारणले समस्या बढेको कारणले हैन। जे होस् अहिले चाहिँ बन्द भइरहेको छ। अब केही समय पछाडि कारखानालाई सुरुवात गर्नेछु भनेर मैले सोचिरहेको छु, तर सफल हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन हैन। अनि आजभोलि चाहिँ लगभग भोट हाम्रो भोट हाल्नुभन्दा अगाडि चाहिँ काम राम्रै हुँदै थियो। अनि गाउँमा गयौँ अनि भोट हालेर हामी आयौँ। अनि भोट हालेपछि चाहिँ अलिक कामहरू भइरहेको छैन। अनि भोट हालेपछि चाहिँ मेरो काम खासै भएको छैन। तपाईँहरूको बिचमा के भन्नु गइरहेको छु भने चाहिँ घन्ती सरकारले मलाई अलिकति फापेको छ भन्नु पर्ला, किनभने काम नगरी पनि यसो हैन यसो डुलेको छु, खाएको छु, तपाईँहरूको बिचमा भिडियोहरूलाई मैले पोस्ट गरेको छु हैन। बोल्नु जानी नजानी पनि बोलेको छु। अनि कुन शब्द बोल्नुपर्ने हो अनि कुन शब्द बोली पठाइन्छ रहेछ हैन, यो चाहिँ बोल्नु पर्यो भनेर सोचिरहेको हुन्छ, तर अर्को बोलिरहेको हुन्छ कि बोल्नु बानी छैन हैन। तर पनि प्र्याक्टिस गरिरहेको छु हैन तपाईँहरूको बिचमा। खासै बोल्नु त आउँदैन र पनि बोल्दैछु। अनि मेरो बोली अशुद्ध छ, कतिजना तपाईँहरूले बुझ्न सक्नुहुन्न होला हैन। मेरो बोली स्पष्ट छैन र बुझाउनु पनि सक्दिनँ। मेन कुरा म तनावै तनाव छ। किन तनाव छ भने न म बुझ्न सक्छु न अरूलाई बुझाउन सक्छु। त्यस्तो हुँदा चाहिँ हैन समस्या बढ्छ रहेछ के। अनि समस्याहरू अहिले बढिरहेको छ। अनि तपाईँहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् न, किनकि तपाईँहरू कुन कुन ठाउँमा रहिकन मेरो भिडियो हेर्नुहुन्छ म बुझ्न चाहिरहेको छु हैन। तपाईँहरूको मोबाइलमा पनि मेरो भिडियो आउँछ होला, आउनुपर्ने आउँछ जस्तो लाग्छ मलाई हैन। बोल्दा बोल्दै अलिक धेरै बोली पठाएछ, किनभने कतिदेखि कति बोल्नुपर्ने हो सो त्यो कुराहरू थाहा नभएको कारणले हो हैन। अहिलेको समयमा परिस्थितिहरू नसोचेका परिस्थितिहरू जिन्दगीमा आइरहेको छ। त्यो भएको कारणले तपाईँहरूको बिचमा म धेरै खुसी छु।
किनकि तपाईहरूको माया अनि सपोर्टको कारणले फेसबुकमा एकदम राम्रो हुँदैछ। किनभने मेरो एक्लो भ्लगलाई तपाईहरूले अझै पनि माया गरिदिनु होला। मेरो एक्लो भ्लग, मैले एक्लो भ्लगमा तपाईहरूलाई स्वागत भन्छु र मेरो एक्लो भ्लगलाई माया गरिदिनु होला। तपाईहरूलाई पनि मेरो तर्फबाट माया अनि सम्झना छ है। धन्यवाद।